नेपाल सुपर लिगको तेस्रो संस्करणको उपाधिका लागि शनिबार ललितपुर सिटी एफसी र पोखरा थन्डर्स बीच प्रतिस्पर्धा हुँदैछ। एकातर्फ डिफेन्डिङ च्याम्पियन ललितपुर सिटी एफसी, अर्कोतर्फ पहिलो पटक फाइनल पुगेको पोखरा थन्डर्स। दुवै टिमको सिमिल्यारिटी के रह्यो भने दुवैले क्वालिफायर्समा यसअघिको दुई पटकको उपविजेता धनगढी एफसीलाई पराजित गरेका थिए। त्यसमा पनि ललितपुर र पोखरा दुवैको 10 खेलाडीमा सीमित रहेर पनि धनगढीलाई पराजित गर्दै फाइनल पुगेका हुन्। अब फाइनलमा कसले बाजी मार्छ त्यो भने हेर्न बाँकी छ। अहिलेको लागि यति भन्न सकिन्छ कि दुवै टिम फाइनल पुग्नको लागि लायक थिए। डिफेन्डिङ च्याम्पियन ललितपुर एफसी लगातार दोस्रो पटक फाइनल पुगेको हो। त्यसैले ललितपुर सिटी एफसी अपराजित रहँदै त्यो ताज रक्षा गर्ने अभियानमा हुनेछ भने पहिलो पटक फाइनल पुगेको पोखरा थन्डर्स पनि ट्रफी उठाउने लक्ष्यमा छ। अब दुई मध्ये कुन टिमले बाजी मार्छन् त्यसका लागि भने शनिबार बेलुकीसम्म प्रतीक्षा गर्नुपर्ने हुन्छ। पोखरा थन्डर्स र ललितपुर सिटी एफसी बीच लिग चरणमा पनि प्रतिस्पर्धात्मक खेल भएको थियो, जहाँ ललितपुर सिटी एफसीले पोखरा थन्डर्सलाई 3-2 पराजित गरेको थियो। ललितपुर सिटी एफसी त्यही लय कायम राख्दै अपराजित रहेर उपाधि जित्ने योजनामा हुनेछ। ललितपुर सिटी एफसीलाई हराएर पहिलो पटक च्याम्पियन बन्ने दाउमा पोखरा थन्डर्स छ। पोखरा थन्डर्स पहिलो पटक नेपाल सुपर लिगको फाइनलमा पुगेको हो। यस क्रममा पोखराको सुरुवाती भने सोचे जस्तो थिएन। कमजोर सुरुवात गरेपछि पोखराले उत्कृष्ट पुनःआगमन गर्दै पछिल्लो खेलहरूमा राम्रो प्रदर्शन गर्दै फाइनलसम्मको यात्रा तय गरेको हो। लिग चरणमै 6 मध्ये 2 खेलमा जित, 2 बराबरी र 2मा हारको नतिजा सहित चौथो हुँदै पोखरा प्लेअफमा पुगेको थियो। काठमाडौँ रेजर्ससँग समान 8 अङ्क भए पनि गोल अन्तरमा पोखरा अघि रहँदै भाग्यमानी बनेको थियो। पोखराको यात्रामा मेहनत र भाग्य दुवैले साथ दिएको देख्न सकिन्छ। पोखरा यस सिजनको 8 खेल खेल्दै पछिल्लो 6 खेलमा अपराजित छ। त्यसैले पनि पोखरा थन्डर्स फाइनल पुग्न लायकको टिम भएको देखाउँछ। गत सिजन ललितपुर सिटी एफसीले लिगमा चौथो भएर पनि फाइनल पुग्दै उपाधि नै जितेको थियो। अहिले पोखराको यात्रा पनि त्यस्तै नै रहेको छ। पोखरा थन्डर्सले लिग चरणमा चौथो स्थानमा रहेर सकाएको थियो, जसले गर्दा पोखराले प्लेअफमा ललितपुर भन्दा एक खेल बढी खेल्नु पर्यो। शनिबार हुने खेलमा ललितपुर सिटी एफसी भर्सेस पोखरा थन्डर्सको फाइनल धेरै रोमाञ्चक हुने पक्का छ। पोखरा थन्डर्सका ब्रान्ड एम्बेसेडर गायक छेवाङ लामाले पनि पोखरा थन्डर्सले जसरी कमब्याक गरेको थियो लिग गेम्सदेखि क्वालिफायर्स 2 सम्म, उक्त पर्फर्मेन्सको आधारमा छेवाङ लामा पनि पोखरा थन्डर्सले नै नेपाल सुपर लिगको तेस्रो संस्करणको फाइनल जित्ने विश्वास राखेका छन्। Will defending champion Lalitpur City FC defend their title or will Pokhara Thunders win their first ever Ncell Nepal Super League? तपाईहरू कसलाई सपोर्ट गर्दै हुनुहुन्छ? Do comment down.